हाम्रो नयाँ कृति दाईको आज हामीले सार्वजनिक गर्न लागेको नयाँ कृति, त्यसको चरणमा प्रवेश गरौँ। एकैजनालाई उपहार दिएर यो पुस्तक चाहिँ सार्वजनिक भएको हामी घोषणा गर्छौँ। त्यो जोड्दा चाहिँ मलाई के भन्न मन लाग्यो भने यो किताबमा तपाईँले धर्सैधर्साको चक्रब्युह नाम छ, धर्सै धर्साका रेखाचित्रहरू छन्। त्यही रेखाचित्र कोर्ने प्रसिद्ध चित्रकार दाई कसलाई दिने दाई?
त्यति भनिसकेपछि थप भन्नुपर्छ। मलाई लाग्छ कहिलेकाहीँ के हुँदो रहेछ भन्दा मलाई आज एकदमै प्रसन्नता,
यो कृति एकछिन अघिसम्म तीर्थ दाईको थियो र दुर्गा दाईको पनि थियो। उहाँका चित्रहरू, उहाँका कविताहरू अब तपाईँ हामी सबैको भयो, सार्वजनिक भयो। किन हुन्छ दाई?
अलिकति म केही भनौँ, यो एकदम बढी बोलिरहने मान्छे एकछिन शान्त हुनु पर्यो भने बडा आकुल व्याकुल भइदिँदो रहेछ। आज हिजो साँझ नेपालका सुरेन कृष्ण श्रेष्ठले मलाई भन्नुभयो, दाइ एकचोटि राष्ट्रकवि कहाँ पुग्ने हो कि? र हामी आज दिउँसो राष्ट्रकवि माधव प्रसाद घिमिरे कहाँ पुग्यौँ।
अब म यो हप्ताको हाम्रो क्रियाकलापको बारेमा अलिकति जानकारी गरौँ। हिजो हाम्रो पब्लिकेसन नेपालले छायाको लस्कर प्राध्यापक केआर खम्बुको किताब विमोचन गरेको थियो। आज धर्सैधर्साको चक्रब्युह भयो र यो क्रम हाम्रो भोलि र पर्सि पनि रहनेछ पलेटीमै। हामीले नेपालय पब्लिकेसन्सले सुरु सुरुमा कविता निकाल्ने उद्देश्य नै थिएन। अब कविता फेरि एउटा बेला त कस्तो थियो भने कविता अहिले धन्न तपाईँहरू कविता सुनिरहनु भएको छ। मैले टेलिफिल्महरू नेपाल टेलिभिजनबाट आएका कतिपय टेलिफिल्महरूमा यस्ता क्यारेक्टरहरू देखेको छु।